दर्शकवृन्द नमस्कार। इलाम उपनिर्वाचन विशेषमा यहाँलाई स्वागत छ। 2079 सालको निर्वाचनमा यस क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सुभाष चन्द्र नेम्वाङको निधन भएपछि वैशाख 15 गतेका लागि उपनिर्वाचन तोकिएको छ। 19 जना उम्मेदवार उम्मेदवारी दर्तापछि मतदातालाई आ आफ्ना एजेन्डा सुनाउँदै मत मागिरहनु भएको छ। निर्वाचनको मुख्य अंश भनेको मतदाता नै हो। उम्मेद्वारप्रति यस क्षेत्रका मतदाताको धारणा के छ, उनीहरूले उम्मेद्वारलाई के कस्ता सुझाव राख्न चाहेका छन् त? आजको कार्यक्रममा हामी यो सामग्री प्रस्तुत गर्दैछौँ।
अनि हाम्रो स्थानीय तहबाट बाटोघाटो, शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ अलिकति राम्रो भइदियो भने हामीलाई राम्रो हुन्छ जस्तो लाग्छ। हाम्रो अपेक्षा केही पनि छैन, ठिकै छ, हाम्रो अधिकार हो, अधिकार हामीले प्रयोग गर्ने हो। कङ्ग्रेसलाई दिए पनि त्यही हो, एमालेलाई दिए पनि त्यही हो, राजसभालाई दिए पनि त्यही हो, राप्रपालाई दिए पनि त्यही हो।
सबैजना आउँछन्, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु होइन, सबै थोक म मिलाइदिन्छु, धारा बत्ती पानी निकालिदिन्छु, बाटो निकालिदिन्छु भन्छन्। तर चुनाव जितेपछि कहाँ गए त्यो पत्ता पाइँदैन अहिलेसम्म।
यस चुनावको बेला त सबै आकाशै खसेर सिङ्गापुर लिएर आउँछ उहाँहरू, जापान लिएर आउनुहुन्छ, अमेरिका लिएर आउनुहुन्छ, तर चुनावपछि कहाँ जानुहुन्छ देख्नुहुन्न, नमस्कार पनि नमस्कार फर्काउनुहुन्न, जनताले दिएको आश्वासन कुनै पुरा गर्नुहुन्न।
अब यहीँ विकास होस्, इलाममा विकास गरून्, त्यही भन्ने म चाहिँ अब होइन।
19 जना उम्मेद्वार रहेको इलाममा एकजना पनि महिला उम्मेद्वार हुनुहुन्न। यस क्षेत्रका महिला मतदातालाई यसपटक एकजना मात्रै महिला उम्मेद्वार भइदिएको भए महिलालाई नै मतदान गर्ने थियौँ भन्ने पनि लागेको रहेछ।
खोइ अब इलेक्सन चाहिँ कसैलाई दिँदैन भनिरहेछन् होइन।
महिला उम्मेदवार यो पालि त अब हुनुहुन्न होइन, सबै जेन्ट्सहरू मात्रै हुनुहुन्छ। त्यसमा पनि अब महिलै उम्मेदवार हुनुभएको भए पनि अब पार्टी त्यही हो, त्यसैले गर्दाखेरि अब यो पालि यसै भन्न सकिँदैन।
बाटो राम्रो होस्, सबैले विकास गरेर खाउन्।
सबै मान्छेहरू अब भोट माग्न घर घर दैलोमा आउनुभएको छ होइन। अब त्यसमा सबैका कुराहरू सुनेर सोचेर विचार गरेर चाहिँ मत लाउनु पर्ला जस्तो छ।
दिदीबहिनीहरूलाई चाहिँ म निकै बेर सोचेर, धेरै बेरसम्म सोचेर मात्रै आफ्नो के अरे मतदान चाहिँ दिनुहोला भन्ने म के गर्न चाहन्छु, भन्न चाहन्छु इलामवासी।
युवा मतदाताका नजरमा उमेर मात्रै नभएर काम गर्ने इच्छा शक्ति भएमा कुनै पनि उमेर समूहले फरक नपार्ने धारणा पनि भेटियो।
उमेरले मान्छे युवा हुने नै त त्यो चलिआएकै हो होइन, तर उमेरले युवा हुँदै गर्दाखेरि पनि उसमा सोच राम्रो छैन र परिवर्तनको लागि उसमा सोच भएन भने ऊ युवा हुनै सक्दैन। चाहे 16 वर्षको होस्, चाहे 18 वर्षको होस्, चाहे 22 होस्, चाहे 40 नकटेको होस्, 40देखि उँधो लगभग युवा नै गनिन्छ। तर 80-90 वर्ष पुगेकै कोही युवा युवती हुनुहुन्छ भने पनि उहाँको सोच युवाले गर्ने जतिको क्षमताको छ भने उहाँलाई युवा गर्न सकिन्छ। त्यसैले म चाहिँ भन्छु युवा उमेरको मात्रै युवा नभएर असलीमा काम गर्ने र युवाहरूको लागि आउने भावी पुस्ताको लागि राम्रोसँग काम गर्ने मान्छे हुनुभयो भने उहाँ चाहिँ युवा हो।
युवाहरूले उठाएका अब एजेन्डाहरू त धेरै छन्। अब जसको भिजन र कार्यक्षमता, कार्यदक्षता जसको छ उसलाई हामीले भोट हाल्ने।
मलाई यसरी अब यसरी गोरु जोत्ने हिँड्नुपर्छ, गाउँमा विकास दिँदैन, अन्नो पानीको भाउ बढाइदिएको बढाइदिएकै, अब केमा नि उँभो दिँदैन, कुखुरा भाउ खसीको नि दाम बढाइदिएकै छन्। हाम्रो चाहिँ सस्तो, उनीहरू चाहिँ महँगो गर्छ नि, कहाँबाट दोकाने किसानहरूले, हामी कृषकले कहाँबाट ल्याएर खानु? हाम्रो गोरु जोत्यो कि मरेर 1500 दिन्छ, त्यो नि हुनेले दिन्छ, नहुनेले कहाँबाट ल्याएर दिन्छ र?
इलाम 2 का मतदाताले यहाँको उत्पादन, बजारीकरण सँगै देशलाई राम्रोसँग सञ्चालन गर्ने कानुन निर्माणका लागि पनि यस क्षेत्रबाट निर्वाचित भएका सांसदले भूमिका खेलुन् जस्तो लागेको रहेछ।
यिनीहरू हामीसँग मत माग्दाखेरि नै ढाँटिराखेका छन्, म बाटो बनाउँछु, बिजुली ल्याउँछु, यो गर्छु त्यो गर्छु भनेर। त्यो एउटा सांसदको काम त त्यो होइन, उसले त नीति निर्माण गर्ने हो र त्यसपछि त्यो नीति अनुरूप उनीहरूले निर्माण गरेका नीति अनुरूप, उनीहरूले तयार गरेका कार्यक्रम अनुरूप हाम्रो ठाउँको लागि जति स्रोत उपलब्ध हुन सक्छ त्यो स्रोतलाई ल्याएर यहाँका जनताहरूसँग बसेर उनीहरू तपाईँहरूको आवश्यकता के हो, ल हामीसँग यति स्रोत छ, हामी के के गर्छौँ यसले भनेर यहाँ छलफल गरेर त्यसपछि कार्यक्रम बनाएर काम गर्नुपर्ने हो। तर पहिले नै म बाटो बनाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर जुन भन्छन् उम्मेदवारको हुँदाखेरि नै त्यो नै चाहिँ एउटा झुटको खेती हो।
स्थानीय उत्पादनहरूलाई चाहिँ उनीहरूले सदनमा उठाउन् होइन, यहाँको शैक्षिक मुद्दाहरू भयो, अनि शिक्षा, स्वास्थ्य, रोजगारका मुद्दाहरू सदनमा उठुन् भन्ने। अब यहाँ हामी साँच्चै भन्ने हो भने स्वास्थ्य शिक्षाका कारणले इलामका स्थानीय बासिन्दाहरू चाहिँ यहाँबाट माइग्रेट भएर अन्यत्र सुविधा खोज्दै गइरहेको अवस्था छ। त्यसलाई रोक्नको लागि पनि उहाँहरूले सदनमा एउटा नीति निर्माणको लागि चाहिँ विशेष पहल गरिदिनु भयो भने उहाँहरू यहीँ बस्नुहुन्थ्यो, यहीँ स्थानीय उत्पादन गर्नुहुन्थ्यो, त्यसले चाहिँ उहाँहरूको जीविकोपार्जन हुन्थ्यो, शिक्षा, स्वास्थ्य, रोजगार राम्रो बन्न सक्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँको स्थानीय जनस्तरको चाहिँ अवस्था माथि उक्सिन सक्थ्यो। त्यसको लागि पनि उहाँहरूले चाहिँ विशेष गरी संसदमा पहल गरिदिनु भयो भने त्यस्ता खालका उम्मेदवारहरूले चाहिँ माथि जानुभयो भने राम्रो हुन्थ्यो भन्ने।
त्यस्तो व्यक्तिको बजार लगेर बजारमा बेच्ने व्यवस्था पनि छैन। त्यसैले यो सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि अलिकति नेताहरूले सक्रिय भएर भ्रष्टाचार नगरिकन एकदम ध्यान दिएर चाहिँ जनताको काममा लाग्नुपर्छ भन्ने मेरो भनाइ।
घर घरमा ल्याइदिए हुन्थ्यो।
महिलाका मुद्दालाई मज्जाले सदनमा उठाउन् जस्तो लाग्छ।
खै मलाई त कसैले केही पनि भनेको छैन। हो? म आफ्नो लाइनमा कुद्छु। हो, म जसलाई चाहिँ मर्जी हुन्छ उसैलाई चाहिँ भोट दिने।
आम मान्छेहरूको होइन, आम नागरिक, देशैभरिका नागरिकको पनि र इलामका नागरिकको पनि भावना के हो त भन्दाखेरि परिवर्तन हो। हिजो जे स्थितिमा थियो, हामीले लोकतन्त्र प्राप्त गर्दा, त्योभन्दा अगाडि बहुदल प्राप्त गर्दाखेरि जे स्थिति थियो नि, त्यसबाट परिवर्तन खोज्या हो जनताले। तर त्यो परिवर्तन इलामे जनताले चाहिँ त्यो परिवर्तनको महसुस गर्न सकेको छैन। हिजो लोकतन्त्र प्राप्त गर्नुभन्दा अगाडि जे अवस्था थियो, के चेन्ज आयो त त्यसमा भन्दा केही पनि आएको छैन। हिजो जे स्थिति थियो त्यही नै छ। नेताहरूले दिने आश्वासन, जे आश्वासन हिजो दिइन्थ्यो आज पनि त्यही आश्वासन दिइरहेको छ, तर काम केही पनि भएको छैन। त्यो विकास त स्वाभाविक प्रक्रिया हो, अलिअलि त हुन्छ, तर जुन रूपमा विकास हुनुपर्ने थियो त्यो विकास भएको छैन, त्यो परिवर्तन आएको छैन। परिवर्तन जरुर हुन्छ, मान्छेको मन परिवर्तन भन्छ। जनता अब लाटा पनि छैनन्। जनताले कुन राजनीतिक पार्टीले को नीति कार्यक्रम के कस्तो छ र त्यो कार्यान्वयन गर्न उसले सत्ता प्राप्त गरिसकेपछि त्यो कार्यान्वयन कतिको गर्छ त्यो एकदम निहालेर बसेका छन्।
मलाई त यो चुनाव भन्ने त नि नेताहरू भन्ने त कुनै मन पर्न छोडेको छ। किनभने गर्छौँ गर्छौँ भन्छन्, गर्दैनन्। अनि फेरि जनताहरू पनि भेडा छौँ, किनभने चुनावको बेलामा चाहिँ उनीहरूसँग मासु भात खाने के पैसा माग्छौँ, अनि त्यो मेकअप गर्नु पर्यो, कहाँबाट चाहिँ उनीहरूले पनि विकास गर्छन् र।
दर्शकवृन्द, इलामका मतदाताको अपेक्षा, उम्मेद्वारलाई हेर्ने धारणा अनि उम्मेद्वारका लागि सुझाव समेटिएको यो सामग्रीसँगै आजको इलाम उपनिर्वाचन विशेषबाट बिदा माग्ने बेला भएको छ। अर्को दिन फरक सन्दर्भ र सामग्रीसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म लक्ष्मी गौतम बिदा हुन्छु। आज्ञा दिनुहोस्। नमस्कार।